नयाँ कोरोना भाइरस विरुद्ध आधारभूत सुरक्षा उपायहरू। कोभिड-19 कोरोना भाइरस अहिले सम्पूर्ण विश्वमा फैलिसकेको छ। यसको नवीनतम जानकारी हासिल गर्नको लागि विश्व स्वास्थ्य सङ्गठन WHO को वेबसाइटमा नयाँ नयाँ सूचनाहरू उपलब्ध छन्। सचेत रहनुहोस्। विश्वमा कोरोना भाइरस फैलिएका देशहरू यिनी हुन्। रातो रातो चिन्ह जति पनि देशहरूमा लगाएको छ त्यो सबै देशहरूमा कोरोना भाइरस फैलिएको छ र ठुलो रातो थोप्लोले त्यो देशमा धेरै कोरोना भाइरस फैलिएको इङ्गित गरिएको छ र हेर्न सक्नुहुन्छ। आफ्ना हातहरू बारम्बार धुनुहोस्। नियमित रूपमा र राम्ररी आफ्ना हातहरूलाई अल्कोहलजन्य जेलले मल्नुहोस् र पानीले धुनुहोस्, किनकि साबुन र पानीले वा मदिरा आधारित जेलले हात धुँदा हातमा भएका भाइरसहरू मर्छन्। यस्ता मानिसहरूबाट टाढा रहनुहोस्। जोसुकै मानिस जुन खोकिरहेको छ, ज्वरो आइरहेको छ, छिउ गरिरहेको छ, यस्ता मानिसहरूबाट टाढा बस्नुहोस्, कम्तीमा पनि 1 मिटर। किनकि जब कसैलाई खोकी लाग्यो वा छिङ्क लाग्यो भने उनीहरूको नाक वा मुखबाट आँखाले नदेखिने ससाना छिटाहरू तेज गतिले फैलिन्छन्, जुन फैलिएको छिटाहरूको सम्पर्कमा तपाईले सास फेर्नुभयो भनेदेखि भाइरस सर्न सक्छ। आँखाहरू, नाक र मुखलाई नछुनुहोला, किनकि हामी मध्ये धेरै व्यक्तिहरू प्राय नाकमा औँला हाल्ने, मुखमा छुने वा आँखा मल्ने गर्छौँ। जब त्यसो नगर्नुहोला, किनभने हातमा फैलिएको भाइरस आँखा, मुख, नाक छुनाले सर्न सक्छ। त्यहाँबाट भाइरसले तपाईको शरीरमा प्रवेश गर्न सक्छ र तपाईलाई बिरामी बनाउन सक्छ। श्वसन प्रक्रियालाई स्वच्छ राख्नुहोला। आफ्ना आसपासका मानिसहरूको अवस्था कस्तो छ, कोही खोकिरहेको त छैन, वा हजुरले मास्क लगाउनु भएको छ वा टिस्यु पेपरले खोक्दा मुख छोप्नुभयो भनेदेखि तुरन्तै डिस्पोज गर्नुहोस्, जलाउनुहोस् वा माटोमा गाड्नुहोला। यदि तपाईलाई ज्वरो, खोकी र सास फेर्न गाह्रो छ भने तुरन्तै अस्पताल जानुहोस्। यदि तपाई अस्वस्थ महसुस गर्नुहुन्छ भने घरमै बस्नुहोस्। यदि तपाईलाई ज्वरो, खोकी र सास फेर्न गाह्रो छ भने चिकित्सा सल्लाह लिनुहोस्। तपाईको स्थानीय स्वास्थ्य चौकीको निर्देशनहरूको पालना गर्नुहोस्, किनकि तपाईको क्षेत्रको अवस्थाको बारेमा राष्ट्रिय र स्थानीय अधिकारीहरूसँग सबैभन्दा नयाँ अप टु डेट जानकारी हुन्छ। अस्पताल गई चिकित्सकको सल्लाहले तपाईलाई समयमै के भएको छ भन्ने कुराको थाहा हुन्छ र कोरोनालाई रोक्न के गर्नुपर्छ भन्ने कुराको जानकारी प्राप्त हुन्छ। सचेत रहनुहोस् र तपाईको चिकित्सकले दिएको सल्लाहको अनुसरण गर्नुहोस्। कोभिड-19 को बारेमा पछिल्ला घटनाक्रमबाट सूचित रहनुहोस्। तपाईको अस्पताल, तपाईको राष्ट्रिय र स्थानीय सार्वजनिक स्वास्थ्य चौकीले आफूलाई र अन्यलाई कोभिड-19 बाट कसरी बच्न भन्ने बारे दिएको सल्लाहको पालना गर्नुहोस्, किनकि कोभिड-19 कोरोना भाइरस तपाईको क्षेत्रमा फैलिएको छ कि छैन भन्ने बारे राष्ट्रिय र स्थानीय स्वास्थ्य अधिकारीसँग सबैभन्दा नयाँ अप टु डेट जानकारी हुन्छ। तिनीहरूले तपाईको क्षेत्रमा कोरोना भाइरस फैलिन र मानिसहरूलाई कसरी बचाउने राम्रो जानकारी प्रदान गर्दछन्। कोभिड-19 फैलिएको क्षेत्र वा पछिल्लो 14 दिनभित्र भ्रमण गरेका वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूको लागि सुरक्षा उपायहरू। माथि बताइएका कुराहरूको पालना गर्नुहोस्। यदि तपाई अस्वस्थ महसुस गर्न थाल्नु भएको छ, हल्का लक्षणहरू जस्तै टाउको दुखेको छ र हल्का नाकबाट सिगान बगिरहेको छ भनेदेखि घरमा बस्नुहोस् र जबसम्म तपाईलाई निको हुन्न, किनकि अरूसँगको सम्पर्कमा नआउनाले र थप मेडिकल सल्लाहले यदि कोरोना लागेको छ भनेदेखि अरूलाई सर्नबाट रोकिन्छ। यदि तपाईलाई ज्वरो, खोकी र सास फेर्न गाह्रो छ भने तुरन्तै डाक्टरको सल्लाह लिनुहोस्, किनकि यसले श्वसन प्रश्वसन सङ्क्रमण वा अन्य गम्भीर अवस्था निम्ताउन सक्छ। तुरन्तै आफ्नो अस्पतालमा कल गर्नुहोस् र तपाईको कुनै हालसालको यात्रा वा यात्रुहरूसँगको सम्पर्क बारेमा बताउनुहोस्, किनकि पहिले नै जानकारी गराउँदा तपाईको स्वास्थ्य सेवा प्रदायक तपाईलाई सही स्वास्थ्य सेवा दिनुहुन्छ र यसले कोभिड-19 र अन्य भाइरसहरूको सम्भावित प्रसार रोक्न मद्दत।